गंगा माता की जय, नीलकंठ महादेव की जय, माता मालिका की जय, रमा सहित सत्यनारायण भगवान की जय, लक्ष्मी सहित नारायण की जय, उमा महेश्वर की जय, सीता राम की जय, राधा कृष्ण की जय, सनातन धर्म की जय, प्राणी मात्र की जय। ए बमसीना यस्तो अमूल्य नरको दुनियाँ पाए, लागिन धर्मतिर काल यसै बिताए। राम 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 नारायण हरि शुभ कामना। हेर मेरा यो पृथ्वीको जब 50 वर्ष पुरा गरेर 51 वर्ष लागेको उपलक्ष्यमा सबैजना जम्मा भएर भगवानका नाम सङ्कीर्तन गरेर हनुमान लगायतका अष्टचिरञ्जीवीलाई पनि हामी साष्टाङ्ग प्रणाम गर्दै अष्टचिरञ्जीवीका कृपाले आयु बढोस्, शक्ति बढोस्, भक्ति बढोस्, मान बढोस्, सम्मान बढोस्। नारायण यही छ कामना। कतिवटा जन्म भएछ। मथुराको कारागारमा भगवान चतुर्बाहु नारायणको जन्म कसका गर्भदेखि भएछ भन्नुहोला भनेदेखि देवज्ञ पालित्यो गर्भे पालितुङ्या यसो दया भनेको अर्थ चाहिँ के हो भने देवकीको गर्भमा देवकीले 9 महिनासम्म पालिन्। अनि त्यसपछि मथुराको कारागारमा यो पृथ्वीको भूभार हर्नका निमित्त चतुर्बाहु नारायणले नारायण अवतार लिएको। हे राम हे राम, हरे राम हरे कृष्ण। जब पृथ्वीको रणस्थलमा यो कलियुग लाएर पापै पापले थाम्न नसक्ने भएपछि पृथ्वी रूपी गौमाता रुँदै रुँदै गएर परब्रह्मका हजुरमा पुगेर जब यस्ता अला बिला बिलाउना गर्न लागेको कारणले गर्दा जब पृथ्वीको रणस्थलमा जन्म लिएर यो पृथ्वी पापीहरूको नष्ट गर्छु भन्नका निमित्तमा हे राम हे राम राम नारायण रुँदै
खै त आमा त्यहाँ
गएको हुनाले गर्दा द्वापरको अन्त्यमा आएर मथुराको कारागारमा जन्म लिएको कारण त्यति हो।
उता तल्लोपट्टि उता।
हे राम हे राम, पृथ्वीको भूभार हर्न भनेर जब जन्म लिन चतुर्बाहु नारायणको नारायण चारै हातैमा चतुर्भुजा भगवानको जब शङ्ख चक्र गदा पद्म चार हातमा लिएका यस्ता भगवान चतुर्बाहु नारायण भाद्र महिनाको अष्टमी तिथि बनाएर जब मध्यरात बनाएर रोहिणी नक्षत्र ठ्याक्कै रोहिणी नक्षत्र बनाएर भगवानले अवतार लिनुभयो। हे राम हे राम राम नारायण प्रकट भएर रणस्थलमा धरतीमा प्रकट भएर आफ्ना बुबा वसुदेवलाई त्यसै बेला अवसरमा ए बाबु नारायण हे राम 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 भन्छन् नारायण।
ए राम भन्छन् नारायण।
ए बुबा हो, आज मेरो मामाले थपक्क लगेर मेरा पिता मातालाई मथुराको कारागारमा हालिदिएको रहेछ। जब मैले यहाँ अवतार दिएँ, ए बुबा।